Hi guys, good morning. मेरो मिनी ब्लगमा हजुरहरूलाई स्वागत छ। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ लास्टै शीतल छ र म चाहिँ घरदेखि रुम जाँदैछु। मेरो घर चाहिँ तलको घर हो होइन। अनि म चाहिँ यसरी धानबारी देखाउँदै देखाउँदै हिँडिरहेको छु। तपाईँहरू पुरा भिडियो हेरेर साथ दिनु होला। यो हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो धानबारी, तपाईँहरूको धानबारी कस्तो हरियो भएको छ। एक महिना त भएको छैन रोपेको, तर पनि दामी भएर रहेछ क्या बोटहरू। यो चाहिँ हाम्रो होइन है, तर तल्लो खुट्टी चाहिँ हो क्या, पुरा हरियो भएको चाहिँ हाम्रो हो। सो म चाहिँ यहाँ भिडियो गर्दै गर्दै बाटोमा जाँदैछु। मेरो खुट्टा कत्रो देखियो। ओ गाइज, हरियो छ, दायाँ बायाँ देख्न सक्नुहुन्छ। वाह। सो म चाहिँ यहाँदेखि भिडियो गरिरहेको छु होइन त, होइन त गाइज। मेरो भिडियो हेरेर इन्जोय गर्नु होला, इन्जोय गर्ने खालको भिडियो नभए पनि गर्नु होला। यो चाहिँ कुलो हेर्नु त, यो चाहिँ हिजो अस्ति मात्रै रोपेर यस्तो भएको होइन, हामीले चाहिँ 15 वर्षदेखि भयो नि त रोपेको, यो यस्तो भएर छ है धानबारी चाहिँ। जस्ट टाइम पास मैले भिडियो बनाएको मात्रै हो, हजुरहरूले धानबारी सानबारी त देखिहाल्नुहुन्छ नि होइन र, होइन। जस्ट फन्नी रमाइलोको लागि, जस्ट टाइम पासको लागि मात्रै हालेको है त, हजुरहरूले माइन्ड नगरिदिनु होला। सो म चाहिँ अब यसरी रुममा जाँदैछु, रुम जाँदैछु कमरा भचाएर। यता माथि चाहिँ के गर्दै हुनुहुन्छ हाम्रो मान्छेहरू? यहाँ चाहिँ पहिला फर्म थियो कि, तर अहिले चाहिँ त्यो फर्म गाई फर्म त छोडिसकेको छ। अनि यो जग्गा चाहिँ एकैजनाको मात्रै, फेरि आमा एकैजनाको यो दायाँ बायाँ होइन। यो बाँसघारी कहाँदेखि उता भने नि, यहाँदेखि उता चाहिँ एकैजनाको मात्रै हो, त्यहाँदेखि यताको चाहिँ हाम्रो पर्छ है। फेरि बाँसघारी पनि यहाँ ठुलो कुलो आउँछ, ठुलो कुलो। अनि एकैजनाको जग्गा चाहिँ यो घरदेखि यता यता माथि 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 होइन, अनि यहाँदेखि माथि माथि सबैका एकजना व्यक्तिको कति धनी होला भन्नु त, लगभग 2 बिघा जति छ उसको। आमा, 2 बिघा हुँदा त पागल भइन्छ नि फेरि, म चाहिँ पागल हुन्छु नि गाइज। सो म चाहिँ यसरी जाँदैछु, कस्तो भिडियो आउँदैछ होला नि नराम्रो। आज त शीतल छ, कति शीतल छ। बिहानै म चाहिँ हिँडिरहेको छु, मेरो काम परेर हिँडिरहेको छु। यो फलको नाम चाहिँ के हो फेरि? यस्तो सेतै फलेको छ त। मलाई चाहिँ यो फलको नाम चाहिँ थाहा भएन गाइज। म चाहिँ बाटोमा हिँडिरहेको छु है। हाम्रो मेन बाटो चाहिँ यहाँ निस्किन्छ, ऊ माथि देख्दै हुनुहुन्छ, यो चाहिँ मेन बाटो हो साथीहरू। याद रहेछ जिन्दगी। बाटो त धमाधम बनाउँदैछ। यो पुल त कति तल आएको छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुल यति तल आएको छ। ओ my God. Main बाटोमा पुगे साथीहरू। बाटो चाहिँ बनाउँदैछ र खासै कस्तो राम्रै बनाइरहेछ हौ। कत्रो बाटो बनिँदैछ आफै हेर्नुहोस् त, कत्रो बाटो बनिँदैछ। ओ my God, यो नाली पनि हेर्नु न कस्तो खतरा बनाइरहेछ क्या, डबल लगाएर। आनन्द भइहाल्यो नि अब यत्रो रोड बनाएपछि त होइन। यता चाहिँ काकरभिट्टा जाने बाटो है, फेरि मेन काकरभिट्टा पानी ट्याङ्की जाने बाटो है यो चाहिँ। बिहान त बाटो त एकदम सुनसान हुँदो रहेछ, हेर्नु त कति सुनसान बिहान त, वा सुनसानै छ। बिहानभन्दा पनि खोइ 6 बजिसक्यो होला।
तर यो भिडियो अपलोड चाहिँ कतिखेर हुन्छ मलाई थाहा छैन, बेलुकातिरै हुन्छ होला सायद। ल बेलुका त होइन, बिहान लाउँछु म है। हेर्दै गर्नु होला हाम्रो तेलीबारी चोक। यो चाहिँ तेलीबारी चोकै दामी छ नि फेरि यहाँ त आमा कस्तो राम्रो छ, तपाईँहरूलाई थाहा नै छैन। कुनै दिन भिडियो बनाउँछु तेलीबारी चोकको ल, दामी छ। भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँ है। मैले भिडियोलाई यहीँ समाप्त गरेँ साथीहरू, बाई बाई।